Suresh Ratna Bajracharya, Ashish Automobile and Auto Training इन्स्टिच्युटका chairperson, प्राविधिक परिषदका चाहिँ चेयरपर्सन।
हजुर, अहिले यो नेपालको राष्ट्रको विषयमा गम्भीर खतरा आइराखेको छ। जुन हाम्रो श्री 5 के अरे पृथ्वी जयन्ती मनाउँदाखेरि, कुनै पनि राजाको जन्मोत्सव मनाउँदाखेरि पहिला पहिला बिदा आउँथ्यो, तर अहिले बिदा पनि दिएको छैन यस सरकारले। हजुरलाई यस विषयमा कस्तो लाग्छ?
धन्यवाद यहाँको प्रश्नलाई। यो विषय चाहिँ नि मलाई चाहिँ अब 36 सालदेखि कुरा गरौँ, 36 सालदेखि नै पृथ्वीनारायण शाहको चाहिँ जन्मोत्सव चाहिँ मनाउँदै आइरहेका चाहिँ हामीले सुनिरहेका छौँ र हालसम्म पनि मनाउने चाहिँ प्रचलन चाहिँ कन्टिन्यू भइरहेछ।
हजुर। हजुर। हजुर।
र अब आयो चाहिँ बिदाको विषयमा 2046 सालसम्म चाहिँ सरकारको तर्फबाट नै बिदा दिएर सरकारको तर्फबाट विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ आह्वान गरेर टुँडिखेलमा एउटा चाहिँ भव्य कार्यक्रमको चाहिँ आयोजना गरी नै मनाउने प्रथम चाहिँ हामीले म काठमाडौँको वासीका नाताले हामीले हेर्दै आइरहेका छौँ, गइरहेका रहिरहेका छौँ। र 46 पछि पनि मलाई जहाँसम्म सम्झना अनुसार चाहिँ हाल प्रधानमन्त्री हालका प्रधानमन्त्री शेरबहादुर देउवाजीको पालामा पनि एकचोटि चाहिँ बिदाको आयोजना दिएर पृथ्वी जयन्ती मनाएको जस्तो लागिरहेछ, होइन?
हो, छ।
अब आयो चाहिँ त यो चाहिँ गणतन्त्र पछि अथवा 62-63को चाहिँ आन्दोलनपछि चाहिँ यो प्रथाहरू चाहिँ बिदाको चाहिँ प्रथा चाहिँ बिदाको प्रथा चाहिँ क्यान्सल भए तापनि तर समग्र रूपमा चाहिँ सम्बन्धित चाहिँ राजावादी भनौँ या चाहिँ राज संस्थावादी भनौँ या चाहिँ राष्ट्रियताको चाहिँ प्रतीक राष्ट्रवादीहरूले चाहिँ वर्षै पछि चाहिँ यो चाहिँ मनाउनै आइरहेछ।
हजुर।
आज हालसम्म पनि मनाउने प्रथा चाहिँ भोलि अब आउने दिनमा पनि मनाउने प्रथा चाहिँ विभिन्न चाहिँ समूहगत रूपमा चाहिँ मनाउने भनेर कार्यान्वयन गर्ने पक्षमा छ। तर त्यो विषय अन्तर्गत चाहिँ त्यस पक्षमा विरोधीका जनाउन लागि पनि विभिन्न व्यक्तिहरू अथवा चाहिँ कीर्तिपुरमा एउटा पृथ्वीनारायण शाहको प्रतिमामा चाहिँ थुक्ने प्रथा पनि त्यो गलत जस्तो लाग्छ मलाई।
हजुर।
त्यसलाई चाहिँ त्यो प्रथालाई चाहिँ राज्यले चाहिँ प्रायोरिटी दिया हो या चाहिँ प्रायोरिटी दिया हो या त उसले सरकारले उसलाई चाहिँ त्यो चाहिँ ऐतिहासिकलाई चाहिँ रोक्नु नसकेका हो भन्ने कुनैको एउटा चाहिँ मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ मैले त्यो धारणा राख्न गइरहेको छु।
हजुर। हजुर, अहिले नेपालको पछिल्लो अपडेट अनुसार यो हाम्रो जुन काठमाडौँवासीहरूले राष्ट्रको लागि के सहयोग भूमिका गरेको जस्तो लाग्छ काठमाडौँवासीहरू, ललितपुर, भक्तपुर, काठमाडौँ?
यो प्रश्नलाई पनि धन्यवाद। हाम्रो यो जुन काठमाडौँ र पाटन, भक्तपुर र काठमाडौँको चाहिँ नेवारको कम्युनिटीको चाहिँ जुन राज्यको चाहिँ सन्दर्भमा कुरा गर्ने हो भने त्यसमा चाहिँ शाहवंशी राजासँग नै हामी इन्टरकनेक्सन गरेर चाहिँ कुरा गर्नु पर्ने जस्तो देखिन्छ।
हजुर।
किनभने जुन चाहिँ 22औँ 36औँ राज्यलाई चाहिँ एकीकृत गरेर चाहिँ पृथ्वीनारायण शाहले गर्दाखेरि पनि त्यो नेवार कम्युनिटीसँग चाहिँ एक किसिमबाट चाहिँ नेवारको चाहिँ कल्चर, धर्म, संस्कृति, गुथी गाथी जो जुन चलिआएको जो चलिरहेको थियो त्यसलाई चाहिँ हामी कन्टिन्यू सरकारको तर्फबाट पनि गर्नेछौँ भन्ने कुरा चाहिँ हिजोसम्म चाहिँ चलिरहेको पनि छन्। हाललाई पनि नेपाल सरकारले त्यही किसिमबाट पनि चलाएको देखिन्छ। तर सरकारको राज्य र सरकारको राज्यसँग चाहिँ कनेक्सनको विषयमा चाहिँ राज्यले र नेवार कम्युनिटी भन्दा पनि नेवार कम्युनिटी र राज्यले पनि कुन किसिमबाट चाहिँ काम गर्ने भन्ने कुरा त्यो एउटा चाहिँ प्रोजेक्टको रूपमा चाहिँ कोही कहीँ आएको पनि देखिँदैन।
हजुर।
त्यसकारण त्यसको लागि चाहिँ पहिले राज्य पनि सरकार पनि गम्भीर रूपमा चाहिँ सोचेर अगाडि बढ्नुपर्ने जस्तो लाग्छ मलाई।
अहिले काठमाडौँवासीहरूले चाहिँ अबको यो अहिलेको स्थिति बजारमा विभिन्न प्रकारको हल्ला बेहल्लाहरू आइराखेका छन्। कोही राजा ल्याउँछौँ, आजको भोलि नै राजालाई दरबारमा पनि राख्छौँ भन्ने कुरा आइरहेको छ। कतिपय जनताहरूले के भन्छन् भने राजा स्वयं चाहिँ आफू दरबारमा चाहिँ आउन चाहँदैनन् भन्ने कुरा पनि आइराखेको छ। यस विषयमा हजुरको कस्तो छ धारणा?
अब यो विषयको चाहिँ धारणामा चाहिँ 36 सालको र 36 साल मलाई त्यति अनुभव छैन। 36 र 42, 46को 36 पछिको 46 सालदेखि र 72सम्मको चाहिँ आउनु, 62, 63 र 72सम्म आउँदाखेरि शाहवंशीले सरकार चलाएको बेलामा र अहिलेको चाहिँ कम्पेरिजन गर्ने हेर्ने हो भने हिजो शाहवंशको शासनकालमा देशमा कुन स्थितिमा थियो त यो अहिले जनताहरूले राम्रोसँग बुझिसकेका छ।
हजुर। हजुर। हजुर।
र त्यस पश्चात अब प्रजातन्त्र र गणतन्त्रको बिचमा चाहिँ हामीले चाहिँ शाह भन्छ भने राज्यले चाहिँ शाह वंश राजाले भन्दा पनि अहिले गणतन्त्रका व्यक्तिहरूले के गर्यो त? मेरो आफ्नो प्रश्न।
हजुर।
मैले जहाँसम्म लाग्छ त्यो अहिलेको प्रश्न, यो प्रश्नमा चाहिँ यो जुन गणतन्त्रवादीहरूले चाहिँ तपाईँको देशलाई चाहिँ खोक्रो गर्नु बाहेक विकास गरेको मलाई चाहिँ देखिँदैन। त्यसकारण अब यो विकास गर्नको लागि के गर्नुपर्छ भन्ने प्रश्न चाहिँ गर्नुपर्छ भन्ने।
हजुर, अब यो ठ्याक्कै हजुरले भनेको रोक्नलाई अब विकास गर्दाखेरि हजुर एउटा इन्जिनियरको तहमा हुनुहुन्छ, अबका युवा युवती, अबका चाहिँ इन्जिनियर पढ्दै गरेका युवा युवतीहरू कस्तो दिशातिर नेपाललाई चाहिँ लानुपर्छ, कस्तो चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ हजुरको विचारमा?
अब म एउटा इन्जिनियरको नाताले हामीले यदि देशलाई विकास गर्ने हो भने सबभन्दा फर्स्ट प्रविधिमूलक शिक्षा चाहिँ प्रणालीलाई चाहिँ हामी चाहिँ परिमार्जन गर्नु पर्यो। त्यो शिक्षाबाट चाहिँ हामीले चाहिँ आएपछि हामीले उत्पादन गरेर राज्यले चाहिँ उत्पादन गरेर राज्यलाई चाहिँ राज्यले भन्दा पनि जनता जनसामान्य चाहिँ हामीले चाहिँ त्यो उत्पादन भएको सामान चाहिँ सहज रूपमा चाहिँ बिक्री वितरण गर्ने इन्भाइरोमेन्ट बनाउनुपर्छ हामीले।
हजुर।
र यो कुरा अब चाहिँ शिक्षालाई चाहिँ शिक्षा प्रणाली र तपाईँको चाहिँ प्रविधिको लागि चाहिँ हामी विकास गर्नुको लागि चाहिँ हामीले चाहिँ जुन सरकारबाट विभिन्न समय समयमा विभिन्न कालमा चाहिँ अनुदानहरू लिने छन्, त्यो अनुदानले चाहिँ क्यासमा नलिन, नगदमा नलिकन प्रविधिसँग चाहिँ हामी चाहिँ अनुदान लिएर चाहिँ त्यही अनुदान चाहिँ अहिलेका चाहिँ युवाहरूलाई चाहिँ त्यो शिक्षा दिन सक्यो भने समृद्ध नेपाल चाहिँ जुन अहिले सरकारले सोचेको छ समृद्ध नेपाल र स्वच्छ नेपाल, समावेशीकरण यी कुराहरू चाहिँ गर्ने भन्ने नारा चाहिँ त्यसले समुचित गर्न सक्छ।
हजुर। अहिले नेपालको शिक्षा कस्तो बनाउनु पर्छ जस्तो लाग्यो हजुरलाई? यो अहिलेको चलिआएको शिक्षा राम्रो छैन, अर्को शिक्षा कस्तो बनाउनु पर्छ जस्तो कुरा गर्नुभएको हजुरले?
अहिले हाल आएको शिक्षालाई चाहिँ नि आइआइटी शिक्षा भन्छु म अहिले। हिजो हुन त मैले पनि त्यही शिक्षा पढेको हो, तर मेरो आफ्नो अनुभवलाई चाहिँ मैले चाहिँ शिक्षाले परिमार्जन गरेँ। म अहिले चाहिँ प्राविधिक विषयलाई नै बढी जोड दिन्छु। तर प्राविधिक विषय भनेको के त भन्दाखेरि परापूर्वकालदेखि हामीले सिकेको त्यो ज्ञानलाई नै हामी चाहिँ प्राविधिक शिक्षा भन्छौँ।
हजुर।
त्यो शिक्षाबाट हामी चाहिँ त्यो शिक्षाले चाहिँ अब चाहिँ नयाँ शिक्षा भन्ने हामी त्यो नयाँ प्रविधिपट्टि हामी चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। अहिलेको यो राष्ट्रमा विभिन्न प्रकारको चाहिँ हाम्रो नेपाल सरकार भनौँ, नेपालमा सरकार छ भन्छन्, कोही व्यक्तिहरूले सरकारै छैन, यो चाहिँ किनभने मागी खाने भाँडो मात्र चाहिँ सरकारहरू बने, जनतालाई चाहिँ कङ्गाल बनाउने, जनताको समस्या नहेर्ने, विभिन्न प्रकारको धुलो धुवाँ खाल्टाखुल्टी त्यत्तिकै छन्, जनताले अनिवार्य कर तिरिराख्नुपर्ने भनेर पनि आवाज आइराखेको छ। हजुर त एउटा इन्जिनियर जस्तो व्यक्ति हुनुहुन्छ, नेपालको सडक कस्तो हुनुपर्थ्यो, नेपालको चाहिँ बनावट कस्तो बनाउनु पर्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब सरकारले जुन किसिमबाट कर उठाइरहेछ त्यो कर चाहिँ तिर्नुपर्ने नागरिकको कर्तव्य हो, एउटा व्यवसाय गर्नेले।
हजुर। हजुर।
समस्त सबै नागरिक कर तिर्ने होइन। कर भने जो व्यक्तिले आफ्नो आय आर्जन गरेर बाँकी रहेको बचेको पैसाबाट कर सरकारले तिर्ने हो।
हजुर।
त्यो तिरेको करबाट सरकारले चाहिँ आफ्नो राज्यलाई जहाँ आवश्यकता छ त्यो अनुसार चाहिँ विकासको चाहिँ सडक निर्माणदेखि लिएर विकासको पूर्वाधारहरू तयार गरी लानुपर्छ। र यो कुरा सरकारकोले चाहिँ जुन सडकको चाहिँ खाल्टाखुल्टा कुरा गर्नुहुन्छ, हिजोको भन्दा अहिले सडक चाहिँ राम्रो देखिन्छ, तर विकास पनि भएको देखिन्छ। हिजोको चाहिँ सन्दर्भमा अहिले चाहिँ नेपालमा लगभग ट्रान्सपोर्टेसन, हामी सडकलाई ट्रान्सपोर्टेसनमा जोड्छौँ।
हजुर।
सडकलाई ट्रान्सपोर्टेसन जोडेको हुनाले हरेक गाउँमासम्म चाहिँ अहिले चाहिँ ट्र्याकहरू खोलेको हुन्छ, तर खोलेको छ। तर त्यो ट्र्याकबाट चाहिँ ल्याउनुको लागि चाहिँ के त, त्यो ट्र्याकमा हिँड्ने को त, त्यसको लागि चाहिँ सरकारले चाहिँ के गर्नु पर्यो, उत्पादनमा चाहिँ लगानी गर्नु पर्यो।
कृषिमा चाहिँ जोड दिनु पर्यो भन्नु खोज्नुभएको हजुरले अब?
कृषिमा फोकस चाहिँ कृषिसँगै सम्बन्ध छ, कृषिमा पनि हुन्छ, तर कृषिमा त मात्र नभने हामीले चाहिँ विभिन्न निर्माण सामग्री पनि हामी उत्पादन गर्छौँ, तयारी पोसाकमा हुन जान सकिन्छौँ।
हजुर। हजुर।
त्यसपछि हामीले प्रविधिमूलकमा हामी जान सकिन्छौँ, जस्तै इलेक्ट्रिसियन पनि प्रविधि हुन्छन्, प्लम्बिङहरू पनि हुन्छन्।
हजुर। हजुर।
तर प्रायः जसो काठमाडौँमा, नेपालमा चाहिँ काठमाडौँमा आउने व्यक्तिहरू सबै चाहिँ कहाँ हुन्छ, इन्डियाबाट सिकेर आएका व्यक्तिहरू, तर नेपालीमै जनताहरू चाहिँ किन काम गर्न सकिरहेछन्, किन सिक्न सकिरहेछन् त?
हजुर।
यो कुरा चाहिँ हामीले चाहिँ सरकारले चाहिँ त्यसलाई एउटा चाहिँ पाइलट प्रोजेक्टको रूपमा चाहिँ विकास गरेर चाहिँ लानुपर्छ।
सरकारले चाहिँ विकास गर्नुपर्छ भन्नु खोज्नुभयो। सरकारले सहयोग गर्यो भने युवा वर्गहरूले चाहिँ यस्तो बनाउन गर्न सक्छन् भन्ने कुरा गर्नुभएको हजुरले, होइन त?
सरकारले चाहिँ पाइलट प्रोजेक्ट बनाउनु पर्यो। त्यो पाइलट प्रोजेक्ट अन्तर्गत चाहिँ युवाहरूलाई चाहिँ शिक्षा प्रणालीमा नै लागू गर्न सक्नु पर्यो।
भनिसकेपछि विदेश कोही पनि जानु पर्दैन, देशमै रोजगारी चाहिँ बनाउन सकिन्छ भन्ने हजुरको चाहिँ ज्ञान।
यी काम गर्नु सके विदेशमा चाहिँ जति चाहिँ नेपालीहरू गइरहेछ त्यो पनि त्यहाँ नै त्यही काम गर्ने हो। उनीहरूले पनि उत्पादनलाई उनीहरूले सहजीकरणको रूपमा एउटा चाहिँ ट्रान्जेक्सन, एउटा लेबरको हिसाबमा एउटा चाहिँ काम मात्र गर्ने हो। त्यो त्यहाँ किन विदेशमा त उत्पादनमूलक छ, त्यहाँ उत्पादन हुन्छ, हाम्रो इन्डस्ट्री छ। तर हामी नेपालमा इन्डस्ट्री हिजो थियो, आज पनि छैन। अहिले सबै चाहिँ नेपाली जनताहरूमा चाहिँ इन्टरडिपेन्डेन्ट चाहिँ हामी बस्नु परिरहेछ। आफ्नो आवश्यकतालाई पुरा गर्नलाई विदेशबाट आयात गरेर हामी चाहिँ आफ्नो आवश्यकता पुरा गर्नु परिरहेछौँ।
अब पृथ्वीनारायण शाहकैपट्टि एकपट्टि जोडौँ फेरि हजुरलाई, त्यहाँ जोड्न लागि मैले पृथ्वीनारायण शाहको जुन पुस 27 गते पृथ्वी जयन्ती एउटा मनाउँदै गर्दाखेरि उहाँको लागि चाहिँ सधैँभरि माग्नुपर्ने नेपाली जनताले चाहिँ अभिभावकको एउटा चाहिँ मनाउनको लागि भनेर कहिले चिठी दिनुपर्ने, कहिले चाहिँ सरकारसँग धाइरहनु पर्ने। अब यो काठमाडौँवासीले भनौँ नेपालको जनताले के गर्नुपर्छ जस्तो लाग्छ विकासको लागि, विभिन्न प्रकारका हाम्रा पिता माताहरूलाई सम्झना स्वरूप गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ, ठ्याक्कै भनिदिनु हजुरले।
पृथ्वीनारायण शाहको जन्मदिनको लागि चाहिँ बिदा मागिराख्नुपर्ने थिएन, तर चाहिँ माग्ने बनाइयो। त्यो माग्ने भनेको एक किसिमबाट हिजो शाहवंशीको सत्तालाई चाहिँ हडप लिएर अहिलेका जुन चाहिँ पोलिटिसियनहरू, एउटा राजनीतिक विज्ञहरू नै राजनीतिक शाहहरूले आफ्नो चाहिँ स्वार्थ सिद्ध पुर्याउनको लागि यो काम गरेको जस्तो मलाई लाग्छ। त्यस कारण विद्या माग्ने होइन, विद्या भनेको विद्या माग्ने होइन, विद्या चाहिँ दिनु आवश्यक छ, सरकारले दिनुपर्छ।
सरकारले हजुर, भनेपछि अब यो काठमाडौँवासीले त्यो दिनलाई कसरी मनाउनु पर्छ नेपाली जनताले जस्तो लाग्छ हजुरको विचारमा, ठ्याक्कै भनिदिनु अब।
यो पृथ्वीनारायण शाहको जनताले चाहिँ ओभरअल चाहिँ नेपाली जति नेपाली जनता छ, अहिले हाल चाहिँ 3 करोडको हाराहारीमा जनता छ भन्ने सुनिन्छ।
हजुर,
त्यो तथ्याङ्कले त्यो जनताहरूले सबैले त्यो दिन चाहिँ भव्यका साथ चाहिँ आफ्नो क्षेत्रबाट मनाउनु चाहिँ आवश्यकता चाहिँ छ।
राजनीति पार्टी छोडेर आफ्नो राष्ट्रपितालाई चाहिँ मनाउनु पर्छ भन्न खोज्नु भएको हजुरले,
होइन? राजनीतिक पार्टी हिजो तपाईँको चाहिँ अहिले जुन चाहिँ जो माओवादी भनौँ, एमाले भनौँ या काङ्ग्रेसले भनौँ, माओवादीले त तपाईँको चाहिँ राष्ट्र दिवस चाहिँ मनाएको मलाई ज्ञात छैन। त पञ्चायत यो काङ्ग्रेसले त तपाईँको उसको चाहिँ 46 सालमा त काङ्ग्रेसको सरकार हुँदा त उसले त बिदामा मगाएको हो नि त,
मनाएको।
त्यो हिजो उसले मनाएको चिज चाहिँ आज उसले मनाउन नसक्नु कारण किन त? त्यसकारण यो पोलिटिसियनहरूले पनि त्यसलाई मनाउनु पर्छ भन्ने कुरा मलाई चाहिँ लाग्छ, मनाउनु चाहिँ पर्छ उनीहरूले पनि।
अब हजुर त जुन वीरेन्द्रको पालामा पनि अलिअलि केही न केही त हजुरलाई पनि थाहा होला होइन, वीरेन्द्र सरकार हुँदाखेरि र अहिलेको नेपालको सरकार, अहिले नेपाल सरकार भनेर भन्छन्, यी दुईटा सरकारको बिचकोमा नेपाली जनताले कति शान्ति पाएका छन् या छैनन्, ठ्याक्कै भनिदिनुहोस्।
हिजो वीरेन्द्र सरकारको पालामा काठमाडौँका चाहिँ एउटा चाहिँ व्यक्तिहरूले एउटा हल्ला आउँदाखेरि पनि ए पुलिस आयो भन्ने एउटा डर त्रास चाहिँ हामीलाई थियो।
हजुर,
त्यही डर त्रास त अहिले तपाईँको एउटा चाहिँ सडकमा चाहिँ कानुनको रूपमा चाहिँ आउने चाहिँ एसपी देशपी आए पनि ए यो त यस्तै हो नि त भन्ने कुरा मनुष्यबाट त आफै बुझ्नु होला। अब कहाँनिर हामी चाहिँ चेन्ज भयौँ त, एउटा त्रुटि भयौँ त।
हजुर,
अब यसैले चाहिँ हिजो चाहिँ राजाको वीरेन्द्र पालाकोमा चाहिँ ए दमन गरेका छ भनेर नेपाली जनताले एउटा चाहिँ पोलिटिसियन आफ्नो स्वार्थ र विदेशबाट आएका चाहिँ प्रोजेक्टहरूलाई चाहिँ हाबी बनाएर यिनीहरूले चाहिँ त्यो देशमा चाहिँ शासन व्यवस्था हडपे खाएको यो चाहिँ गलत कुरा हो।
अहिले जुन प्रकारको हजुरले पनि निगालिराख्नु भएको होला, समाचारहरूमा हेरिराख्नु भएको होला, लगभग 2.5-3 महिनाको हाराहारीमा हाम्रो न्यायालयभित्र एउटा लडाइँ चलिराखेको छ। यो लडाइँले साँच्चै नेपाल छ भन्ने जनाउँछ या नेपाली जनता छैनन् भन्ने जनाउँछ, जस्तो कस्तो लाग्छ हजुरलाई यस विषयमा? हजुरको धारणा के छ?
नेपालमा नेपाली भूमिलाई कसैले हडप्छ भन्ने त्यो चाहिँ कल्पना नगरे पनि हुन्छ, यो कहीँ पनि जान सक्दैन। हिजोको चाहिँ शताब्दीमा, अहिले 21औँ शताब्दीमा नेपाली जनता चाहिँ एडभान्समा चाहिँ एजुकेसन छन्।
हजुर,
त्यो एजुकेसनको आधारमा हामीले त्यसलाई चाहिँ नेपाल हडप्ने भन्ने त्यो चाहिँ नसोचे हुन्छ, यो हुनु पनि सक्दैन। जे भूमि छ, जहाँ भूमि छ त्यसलाई चाहिँ बढाउन कोसिस गर्नुपर्छ, तर जे छ त्यसलाई चाहिँ हामी चाहिँ स्वीकार गरेर चाहिँ अगाडि नै बढ्नुपर्छ।
हजुर, अहिले जुन न्यायालय अदालतभित्रको जुन यो काण्ड भइराखेको छ हैन, नृत्य ताण्डव जस्तो त्यो नाचिराखेका छन्, यसले नेपाल सरकारले के गर्नु पर्थ्यो? नेपाली जनता एउटा चाहिँ न्याय पाउँछ भनेर जाँदाखेरि अदालतहरू बन्द भएर एउटा चाहिँ लडाइँ जस्तो भइराखेको छ। यसलाई हजुरले के गर्नुपर्छ, कस्तो चाहिँ सल्लाह दिन चाहनुहुन्छ?
अब अदालतको विषयमा म कानुन विज्ञ होइन, तर जुन किसिमबाट चाहिँ अहिले न्युज र समाचारमा चाहिँ आएको अनुपातमा अदालतमा जे काम गर्यो त्यो चाहिँ सरकार भन्दा माथि बस्ने भन्दा सरकार मुनि बसेर काम गरेको देखिन्छ।
हजुर।
जसले अडायो मैले त्यही निर्णय गर्नुपर्ने हो कि भनेपछि चाहिँ अहिले चाहिँ न्यायालयमा चाहिँ के त्यो फल्ना पार्टीको मान्छे हो, ढिस्का पार्टीको मान्छे हो भन्दा चाहिँ अरू चाहिँ सर्वसाधारण जाने बाटै देखिँदैन।
हजुर। हो।
त्यो कहाँसम्मको न्यायोचित कुरा होला त? त्यसकारण यो सरकार चाहिँ अहिले सरकार न्यायालय चाहिँ सरकारसँग इन्डिपेन्डेन्ट भएर काम गरेर देखिन्छ कि
हजुर। अब हाम्रो नेपालमा अहिलेका युवा युवती अहिलेको जुन राष्ट्रमा चाहिँ विभिन्न पार्टीहरूमा बसेका छन्, तिनलाई अब सुध्रिने कसरी गराउन सकिन्छ जस्तो लाग्छ हजुरलाई? Last question.
पार्टीमा जुन किसिमबाट युवाहरू चाहिँ लागिरहेछ त्यो युवाहरूलाई लाग्नु भनेको त्यो पार्टीले के दिने छ भन्ने कुरा त्यो युवाले नबुझ्या हो। तर चाहिँ जुन चाहिँ पहिला अगाडिको प्रश्नको लागि फेरि रिपिट गर्छु, जुन कानुनको विषयमा चाहिँ मान्छेहरू आफ्नो जीविकापार्जन, आफ्नो चाहिँ स्वार्थ सिद्ध र आफूलाई इन्डिपेन्डेन्ट गर्नको लागि म यो फल्नामा पार्टीको लागि मलाई पार्टीले केही हेल्प हुन्छ अथवा चाहिँ मलाई चाहिँ संरक्षित गर्छ भने त्यसमा चाहिँ त्यसको पछि लागेर चाहिँ लागेको हो जस्तो मलाई चाहिँ भान भइरहेको छ मलाई।
हजुर। हजुरले समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि यति छोटो समयमा यो चाहिँ तपाईँको च्यानलमा आएर के चाहिँ बोल्नु पाइयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। समग्रमा चाहिँ यही हो सर।